हामीलाई लाग्छ यो व्यवस्थाका निम्ति लड्ने एउटा योद्धालाई अहिले पार्टीले अगाडि सारेको छ। मभन्दा असाध्यै धेरै काबिल अनुभव भएका कमरेडहरू पनि हाम्रो पार्टीमा हुनुहुन्छ, तर सबै कमरेडहरूले यो बेलामा कुशलजीलाई नै अगाडि सार्दा उचित होला भन्ने सुझाव पार्टी केन्द्रमा भएछ। त्यस हिसाबले मलाई पार्टी हेडक्वार्टरले निर्णय गरेर उम्मेद्वारको रूपमा पठायो र यो कुरा अब सबै साथीहरूलाई जानकारी भएकै विषय हो, रामेछापवासी जनसमुदायहरूलाई जानकारी भएकै विषय हो। तर अहिले यतिखेर हामी चुनावमा गइराखेको सन्दर्भमा मेरा विषयमा पनि केही प्रश्नहरू सामाजिक सञ्जालहरूमा व्यक्त भएका उठेका कुराहरू मैले स्पष्ट गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। पहिलो कुरा के छ भने श्याम कुमार श्रेष्ठ कुशल कति पटक रामेछापमा भन्ने प्रश्न उठाएको विषय छ। त मैले यो कुरालाई पनि क्लियर गर्नुपर्छ भन्ने मलाई लाग्छ। उम्मेद्वारको रूपमा पार्टीले अगाडि सारिसकिसकेपछि यहाँ कति पटक श्याम कुमार श्रेष्ठ जसले प्रश्न गरिराख्नु भएको छ उहाँहरूलाई म कान खोलेर सुन्न र प्रश्न हुन, स्पष्ट हुन म आग्रह गर्न चाहन्छु। जसले प्रश्न गरिराख्नु भएको छ उहाँहरूकै पार्टीका नेताहरू तीनचोटि, दुईचोटि, पटक पटक अहिलेको निर्वाचनमा पनि सहभागी हुँदाखेरि धेरै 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 पटक निर्वाचनमा उठेको कुरा स्वयं तपाईँ कमेन्ट गर्ने साथीहरूले स्वयं आफ्नो पार्टी र आफ्नै पार्टीभित्र अहिले उम्मेद्वार बन्नुभएका तपाईँकै नेताहरूतिर फर्केर हेर्नुहोस् भन्न चाहन्छु। र तपाईँलाई म के प्रश्नसँग भन्न चाहन्छु भने चुनाव अन्तर्राष्ट्रिय अनुभवको कुरा गर्नुहुन्छ भने पनि धेरै पटक चुनाव जित्ने मानिसहरू हामीले अध्ययन गरेका छौँ, देखेका छौँ, हिस्ट्रीले बोलेको छ। नेपालकै कुरा गर्दा शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ 7 पटक निर्वाचित हुनुभयो, 5 पटक त प्रधानमन्त्री हुनुभयो नेपालकै इतिहासको कुरा। तपाईँ अब पाउल बिया नाम सुन्नु भएको छ कि छैन त्यो प्रश्न गर्ने साथीलाई भने मैले, तपाईँहरू सबैलाई थाहा छ यो कुरा फेरि। जो क्यामरुनको हुनुहुन्छ सन् 1982 देखि निरन्तर चुनाव लड्दै 8औं पटकसम्म राष्ट्र अध्यक्ष र राष्ट्रपति हुनुभएको छ। अन्तर्राष्ट्रिय मैले चाहिँ नि यो अनुभवको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। युगान्डाको कुरा गर्ने हो भने योवेरी मुसेवेनी जो 7औं पटकसम्म चाहिँ राष्ट्रपति भएका छ, चुनाव त कति पटक लडेका लडेका। अर्को कुरा गर्ने हो भने धेरै चुनाव लड्ने, अझ 90 पटकसम्म चुनाव लडेको अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्। यस ढङ्गबाट मानिसहरूको व्यक्तिको हैन चुनावमा भाग लिएको, प्रतिस्पर्धामा भाग लिएको कुरालाई नियोजित रूपले प्रश्न उठाइन्छ भने त्यो साथीलाई म भन्न चाहन्छु, उहाँहरूले लोकतन्त्र बुझ्नु भएको छैन। लोकतान्त्रिक पद्धति र अभ्यास गर्ने क्रममा कोही कोही व्यक्ति यस्तो भएर आइदिँदो रहेछ कि वस्तुगत आवश्यकताले या जनताको चाहनाले तत्कालका हिसाबले त्यो आवश्यकताको रूपमा बन्न जाँदो रहेछ। त्यसकारण म यसपटक तेस्रो चोटि 2070 सालमा संविधान निर्माणको उद्देश्य बोकेर तपाईँहरूको बीचमा, जनताको बीचमा आएँ। सबैलाई थाहा छ। मैले ढाँटिनँ। मैले के कुरा ढाँटिनँ भने पार्टीले मलाई क्यान्डिडेटको रूपमा अगाडि सार्यो, म निर्वाचनमा आएँ, जनताले मलाई जितायो, संविधान सभाको प्रतिनिधि बनाउनु भयो। संविधान बनाउनका लागि जाने हो भनेको थिएँ मैले। 72 सालमा 2 वर्षपछि संविधान निर्माण गर्ने क्रममा मेरो आफ्नो विज्ञताका हिसाबले संविधानका मस्यौदा समितिहरूमा बसेर, आफ्नो विभिन्न समितिहरूमा बसेर मैले आफ्नो भूमिका निर्वाह गरेँ। मैले जनतालाई ढाँटिनँ। संविधान बनाएरै छाडियो। रामेछापेली जनताको 70 वर्षदेखि चाहना बोकेको देशको संविधान बनाउने, मूल कानुन बनाउने कुरामा सहभागी हुन पाइयो। यो गौरव रामेछापेली जनताले मलाई सुम्पियो, मैले त्यो कार्य सम्पन्न गरेर आएँ। त्यसपछि 74मा फेरि पार्टीले अगाडि सार्यो, म आएँ। रामेछापेली जनताले अपार मायाका साथ कहीँ पनि कुनै पनि ठाउँमा र कमा र फुल स्टपको कुरा होइन, मलाई अपार समर्थनसहित करिब 43,000 को मतदान गरेर निर्वाचित गरेर पठाउनु भयो। मैले त्यतिखेर भने रामेछापको विकास समृद्धि हाम्रो चाहना हो, त्यसमा मैले खेल्ने भूमिका म खेल्छु भनेर भने र संविधान मूल रूपमा संविधान बनेपछि तदनुरूपका कानुनहरू निर्माण गर्न पर्ने कामहरू बाँकी थिए। ती कानुनहरू, सयौं कानुनहरू निर्माण गर्ने अवसर पनि मलाई प्राप्त भयो। त्यो अवसर रामेछापेली जनताले दिनुभयो र त्यो कार्यकाल पनि सम्पन्न गर्ने सिलसिलामा दुई पटकसम्म प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन दुई दुई पटक भयो। पछि फेरि अदालतले पुनर्स्थापना गर्यो। हामीले आफ्नो कार्यकाल पुनर्स्थापना पश्चातको फेरि कार्यकाल पुरा गर्दै एउटा आवधिक निर्वाचनको माध्यमबाट फेरि अर्को निर्वाचन 79को मङ्सिरमा आयो र हामी फेरि त्यतिखेर म उम्मेद्वारको रूपमा आएको छुइनँ, आइनँ, अथवा पार्टीले तत्कालका हिसाबले के हो भने गठबन्धन भएको कुरा सारा सबैलाई थाहै छ। दुई प्रदेशमा तत्कालीन पार्टीको तर्फबाट उम्मेद्वार उठायो र गठबन्धनमा अब निर्वाचनमा निर्वाचित भएर नेपाली काङ्ग्रेसको तर्फबाट पूर्णबहादुर तामाङ र तत्कालीन हाम्रो पार्टीको तर्फबाट प्रदेश कमा तारानारायण श्रेष्ठ, खमा चाहिँ युवराज चौलागाईजी हुनुभयो। तिनैजना निर्वाचित गराएर जनताले पठाउनुभयो र प्रतिनिधि सभा अहिले विघटन भइसकिसकेपछि यसमा दुईटा कुरा छ। हामीले संविधान सभाबाट संविधान जारी गर्ने क्रममा त्यतिखेर के भनिएको थियो भने शासकीय स्वरूपमा जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख बनाऊ भन्ने हाम्रो प्रस्ताव थियो। तर त्यो प्रस्तावलाई अरू कुनै पनि पार्टीहरू मुख्य गरेर, म त अहिले भन्छु प्रश्न हुनुहोला, रामेछापेली जनसमुदाय, आम नेपाली जनतालाई म फेरि पनि यो कुरा तपाईहरुले सुनि नै सक्नु भएको छ, फेरि पनि आजको यो प्रेस मिट मार्फत म भन्न चाहन्छु कि 70 सालको निर्वाचनमा नेकपा एमाले आफ्नो घोषणापत्रमा कार्यकारी प्रधानमन्त्री बनाउने भनेर त्यतिखेर घोषणापत्रमा लेखिएको थियो। तर 72 सालको संविधान सभाबाट संविधान जारी गर्ने क्रममा नेकपा एमाले आफ्नो घोषणापत्रबाट पछाडि हट्यो। यदि नेकपा एमाले घोषणापत्रलाई दृढतापूर्वक कार्यान्वयन गर्ने तर्फ जाने हुन्थ्यो भने सायद मलाई लाग्छ यो 82 को भदौको 23 र 24 गतेको जेनजी विद्रोह हुने थिएन। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु, जेनजी विद्रोह किन भयो भन्दा कार्यकारी प्रमुख अब जनताबाट निर्वाचित हुनु पर्दछ भन्ने कुरा मुख्य एजेन्डाको रूपमा चाहिँ त्यो आयो। त्यसो हुँदाखेरि यो एजेन्डा नयाँ एजेन्डा होइन, एजेन्डा हाम्रो हो, नेपाली कम्युनिस्ट पार्टीको हो। हामीले संविधान जारी गर्दाखेरि नोट अफ डिसेन्ट लेखेका छौँ, यसमा रिजर्भेसन लेखेका छौँ, किनभने तत्कालीन त्यतिखेर कार्यकारी प्रमुख जनताद्वारा निर्वाचित हुने कुरा अन्य राजनीतिक दलहरूले मानेनन्। हाम्रो 2/3 मत चाहिन्थ्यो संविधान बनाउनलाई, जम्मा हामीहरू 54 जना चाहिँ प्रतिनिधि त्यतिखेरको हामी प्रतिनिधित्व गर्थ्यौँ। तर फेरि के हो भन्दाखेरि हामीले धेरै अथक प्रयास गर्यौँ, गर्दाखेरि त्यो सम्भव भएन। त्यो सम्भव नभइसकिसकेपछि आज कार्यकारी प्रमुख जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा लिएर जेनजी विद्रोह भएको छ। स्थायित्वका लागि, स्थायी सरकारका लागि, दिगो विकासका लागि भनेर, भ्रष्टाचारको अन्त्य गर्ने भनेर, सुशासनका लागि भनेर यही 4-5वटा 3-4वटा चाहिँ एजेन्डाहरू जेनजी विद्रोह अथवा जेनजी आन्दोलनमा मुखरित भएको एजेन्डा र पोलिटिकल स्लोगानको रूपमा चाहिँ अहिले राजनीतिक बजारमा हामी भेट्छौँ। त्यसकारण यो नारा के नयाँ हो? आन्दोलन भदौको 23 र 24 गते भयो, विद्रोह भयो, त्यो नयाँ रूपमा प्रकट भयो, तर एजेन्डा हाम्रो हो, नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा हो। अहिले तपाईँ कुनै पनि राजनीतिक दलसँग सोध्नुभयो भने शासकीय स्वरूपमा जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा कसको हो भन्यो भने नेपाली कम्युनिस्ट पार्टीको। त्यसकारण हामीले नेपालमा स्थायित्वका लागि, दिगो विकासका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि र देशलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउनका लागि जनताद्वारा निर्वाचित शासकीय स्वरूप कार्यकारी प्रमुख नै हाम्रो सन्दर्भमा ठिक हुन्छ भन्ने हाम्रो राजनीतिक नारा थियो। त्यसो भएको हुनाले आज अब तपाईँहरूले सोध्नुहुनेछ अहिले अब के गर्नुहुन्छ? अब हामी के गर्छौँ भने जेनजीहरूले उठाएका नाराहरूलाई संविधानमा हामी संशोधन गर्न चाहन्छौँ। म रामेछापको जनताले निर्वाचित गराएर अहिले पठाउन सकेन भने म जस्ता धेरै धेरै करिब करिब 275 समानुपातिक र चाहिँ प्रत्यक्ष गरेर 275 सांसद हुन्छ अहिले पार्लियामेन्टमा। त्यसको सामान्य बहुमत सरकार चलाउनका लागि 138 सिट चाहिन्छ। 2/3 संविधान परिवर्तन गर्नका लागि चाहिन्छ। त्यसकारण आजसम्म मैले अघि पनि भने हाम्रो पार्टीले अहिलेसम्म सामान्य बहुमत पाएको हिस्ट्री नै छैन नेपालको राजनीतिक हिस्ट्रीमा। त्यसैले म अपिल गर्न चाहन्छु, रामेछाप त यसै हुने नै भयो, जनताले बुझ्नु भएको छ, बुझेकै छ, तर म यो प्रेस मिट मार्फत आम स्वदेश तथा विदेशमा बस्ने जनसमुदाय मतदाताहरूलाई भ्रममा नपर्नका लागि म अनुरोध गर्न चाहन्छु कि अहिले नेपाली कम्युनिस्ट पार्टीलाई 2/3 मत दिनुपर्छ यदि साँचो अर्थमा संविधान संशोधन गर्ने हो भने। नभए यदि यो खालको परिस्थिति बनेन भने जेनजी विद्रोहको कुनै अर्थ हुँदैन, कुनै अर्थ हुँदैन। किनभने संविधान संशोधनका लागि 2/3 मत चाहिन्छ, स्थायी सरकारका लागि सामान्य बहुमत चाहिन्छ, 138 चाहिन्छ सामान्य बहुमत पनि। त्यसैले अब पालो हाम्रो हो, यो मुलुकलाई ड्राइभ गर्ने, नेतृत्व गर्ने पालो हाम्रो हो, नेपाली कम्युनिस्ट पार्टीको। त्यसो भएको हुनाले रामेछापमा त हामी चुनाव जित्छौँ नै, यसमा कुनै सन्देह नै छैन। किनभने हामी ठुल्ठुला सङ्घर्ष, वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षबाट उदाएकाहरू, यहाँ कसैले दया माया गरेर बनाइदिएको नेता होइनौँ हामीहरू। यो रोमा जो बसिराखेका छौँ, यहाँ उपस्थित नहुने अरू सांसदहरू, अरू नेता गणहरू पनि हुनुहुन्छ हाम्रो पार्टीमा। ठुलो एउटा सङ्घर्षबाट जनताले निर्माण गरेको नेतृत्व र नेताको रूपमा हामीहरू अगाडि बढेका छौँ, न कि हामी टुप्लुक्क हिजोसम्म थाहा नभएको आज फुत्त आएर चर्चामा आएको यस्तो जस्तो होइन। त्यसो भएको हुनाले मैले के भन्न खोजेको त भन्नुहुन्छ भने देशमा फेरि पनि यदि कुनै पनि पार्टीको, म भन्दिनँ हाम्रो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको बहुमत भएन भने देश दुर्घटनामा जाने सक्ने खतरा छ। म स्पष्ट पार्न चाहन्छु। तपाईहरुले देख्नु भएन कत्रो क्षति भयो। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओली बालुवाटारबाट मकवानपुरको सुपारीटार, उहाँको नेतृत्वमा सरकार थियो नि। नेपाली काङ्ग्रेसको सहयोगमा गठबन्धनमा सरकार थियो। शेरबहादुर देउबा दम्पतिको स्थिति पनि हामीले नजिकबाट देख्यौं। बेलाइमा बुद्धि पुर्याउनु पर्थ्यो। जेनजी विद्रोह त्यसै भएको होइन। मान्छेहरूलाई आक्रोश छ, त्यो आक्रोश आन्दोलनको रूपमा प्रकट भएको, विद्रोहको रूपमा प्रकट भएको। आन्दोलनको रूपहरू विभिन्न प्रकारको हुन्छ। हिजो हामी स्वयं सशस्त्र क्रान्ति गर्यौं, त्यो आन्दोलनको रूप थियो, त्यो जनयुद्ध भन्यौँ हामी। त्यसो भएको हुनाले अब हामी यति बेला एउटा गम्भीर एकदम चुनौतीपूर्ण अवस्थामा पनि छौँ। यो मुलुक छ र धेरै ठुलो सम्भावना पनि बोकेर आएको छ यो चुनावले।
त्यसकारण यो चुनाव सामान्यतया नागरिकहरूलाई अथवा आम मान्छेहरूलाई यो आउने, भोट हाल्ने, त्यसपछि हारजित हुने यति मात्रैको कुरा छैन। यो मुलुकको संविधानको रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न अहिलेको यो चुनावसँग जोडिएको विषय छ।
सबैले नदेखाउनु।
भ्रष्टाचार शून्य सहनशीलतालाई कार्यान्वयन गर्न सकिने तहमा पुग्ने कुनै शक्ति निर्माण गर्ने कि नगर्ने भन्ने प्रश्न छैन। सुशासन दिन सक्ने कि नसक्ने भन्ने प्रश्न छैन। दिगो विकासको लक्ष्य हासिल गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न छ यहाँ हामीहरूसँग। त्यसो भएको हुनाले यो सम्पूर्ण उठेका प्रश्नहरू ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरूलाई हैन सम्पन्न गर्ने, राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउने, आर्थिक समृद्धिको बाटोमा मुलुकलाई पुर्याउने, सामाजिक न्यायलाई कार्यान्वयन गर्ने दिशातिर लाने यो राष्ट्रिय एउटा हाम्रो जुन प्रकारको कार्यभार छ त्यो कार्यभार पनि पूरा गर्नका लागि यो निर्वाचन छ। यो निर्वाचनमा हामीहरू निर्वाचनको आचार संहिताभित्र रहेर हामी प्रतिस्पर्धामा आएका छौँ। सबैले निर्वाचन आचार संहिताको पालना गरौँ, म अपिल पनि गर्न चाहन्छु। र सँगसँगै के हो त भन्नुहुन्छ भने अब जल्दा बल्दा त्यस्ता मुद्दाहरू केही स्थानीय स्तरका मुद्दाहरू पनि छन् भने ती कुराहरू पनि तपाईहरुले चाहिँ स्पष्ट हुनका लागि केही प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। र आज सबै साथीहरू यहाँ आउनु भएको छ। मैले फेरि पनि म भन्न चाहन्छु कि हामी रामेछाप जिल्लाको यो निर्वाचनमा अब्बल छौँ। हामी रामेछाप जिल्लाको गाउँ बस्तीहरू हैन, झरना खोला पाखा पोखरीहरूमा दौडिँदै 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 कम्युनिस्ट आन्दोलन र समाजवादको यात्रा निर्धारण गर्ने, दिशा निर्देश गर्ने तहमा पार्टीलाई लाने त्यो तहको पात्रहरू पनि हाम्रो बीचमा हुनुहुन्छ।